मेरा प्रश्नहरू राख्न चाहेँ। सर्वप्रथम त यो सार्वजनिक सुनवाई कार्यक्रम गर्दै गर्दा आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको आर्थिक खर्च योजना यसको पनि सार्वजनिक सुनवाई गरियोस् भन्न चाहेँ। त्यस पछाडि म मेरा प्रश्नहरू राख्न चाहन्छु। म हाम्रो वडा सचिवलाई, पाणिनी एकको वडा सचिवलाई केही प्रश्नहरू गर्न चाहेँ। हाम्रो यस पाणिनी एक पाइनामा विगत वर्ष स्वरोजगार, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लागू भएको थियो। सो कार्यक्रममा मैले हाम्रो वडा सचिवलाई पटक पटक फोन गरेँ। सायद पटक पटक फोन गर्दा उहाँलाई पनि अलिकति झन्झटिलो लाग्यो होला। मैले व्यक्तिगत कामको लागि फोन गरेको थिइनँ, संस्थागत सामाजिक कामको लागि फोन गरेको थिएँ। केही बाटाहरू उहाँलाई सोध्न पऱ्यो, अत्यन्त आवश्यक बाटाहरू हुन्, कृपया त्यो बाटाहरू चाहिँ इस्टिमेटमा भयो कि भएन, नभएको भए पनि चाहिनु पऱ्यो भनेर रिक्वेस्ट गरेँ। केही सुनवाई पनि भयो। त्यही अन्तर्गत एउटा खानेपानीको मुहान अत्यन्त जीर्ण छ। त्यो खानेपानीको मुहानलाई कृपया एक दिनको लागि भए पनि ती ज्यामीहरू पठाउनु पऱ्यो भनेर भन्दै गर्दा त्यो सम्झाउन सकेन। उहाँले इस्टिमेटमा थिएन भन्नुभयो। यो सायद त्यो उसले नभ्याएर पनि होला, तर त्यतापट्टि त्यो खानेपानीको मुहान जुन तपाईँको चाहिँ धेरै मान्छेहरूलाई पानी जीवन हो, जीवन पानी हो भन्ने हामीले बुझेका छौँ, त्यो नभए त्यो हुन सकेन। र हाम्रो जनप्रतिनिधिकै खरबारीमा जाने बाटो नितान्त व्यक्तिगत बाटो चाहिँमा 2-3 दिन, सायद मलाई लाग्छ 3 दिन जति लागेर सम्पूर्ण शक्तिहरू प्रयोग गरी बाटो बनाइयो। सायद त्यो खानेपानीको मुहानभन्दा त्यो महत्त्वपूर्ण थियो कि भन्ने या थिएन, त्यो प्रश्नको उत्तर उहाँले दिनुहुनेछ भन्ने मेरो एउटा प्रश्न हो। अर्को प्रश्न, हाम्रो पाणिनी एक वडा कार्यालयले ज्येष्ठ नागरिक भ्रमण कार्यक्रम गरेको थियो। सो कार्यक्रम अत्यन्त सान्दर्भिक, वयोवृद्धहरूलाई धार्मिक कार्यक्रममा जोड्ने र पुण्य कमाउने थियो। उहाँले अत्यन्त राम्रो पुण्य आर्जन गर्ने काम गर्नुभयो, उहाँलाई धन्यवाद छ। तर त्यो कार्यक्रम गर्दै गर्दा त्यसका नर्म्सहरू मिलाउँ, सूचना एकातिर, काम कुरो एकातिर, कुलो बोकी ठिम्तिर भने जस्तै त्यो कार्यक्रमको नर्म्सभन्दा बाहिरका मान्छेहरू पनि त्यो कार्यक्रममा समावेश गरियो। त्यो कारण के थियो? नातागोता थियो कि, चुनावमा सहयोग गरेको कारण थियो कि, या आफूलाई माया गर्ने मान्छे थियो कि? हाम्रै मान्छेहरू कतिपय वृद्ध वृद्धाहरू 66 वर्ष 68 वर्ष नपुगेका लागत साझेदारी गरेर हामी जान्छौँ, त्यो कार्यक्रममा हामी जान आतुर छौँ, पैसा कति उठाउनु पर्यो हामी दिन्छौँ, कृपया त्यो गाडीमा समावेश गरिदिनु पर्यो भन्दा ती मान्छेहरूले नपाउने र सो कार्यक्रममै पैसा नतिरिकन केही मान्छेहरू जान पाउने गर्दा के सबै नागरिकहरूलाई नियम एउटै होइन र? यदि नियम कानुन अलग अलग हो भने त्यो पनि भनिदिनु होला कृपया। झल्कन उहाँले यो प्रश्नको पनि उत्तर दिनु होला भन्दै यो प्रश्न गर्न चाहेँ। अर्को प्रश्न छ, यस पाणिनी एकमा गत वर्ष एउटा बजेट छुट्टिएको थियो, युवा नेतृत्व विकास तथा क्षमता, युवा नेतृत्व तथा क्षमता विकास तालिम पाणिनी एकमा सञ्चालन भएको थियो, जुन कार्यक्रम पाणिनी एकको सरस्वती भवन सरस्वती माध्यमिक विद्यालयमा भएको थियो। सो कार्यक्रम सञ्चालक मित्र सायद यही वरपरमा हुनुहुन्छ, मैले नामै उच्चारण गर्न चाहिनँ। सो कार्यक्रममा सहभागी अत्यन्तै न्यून हुनुहुन्थ्यो। त्यो कार्यक्रममा 18 वर्षदेखि 40 वर्षसम्मको भन्ने नर्म्स थियो। सो नर्म्समा मान्छेहरू नपुगेपछि सरस्वती माध्यमिक विद्यालयका 20 जना विद्यार्थीहरूलाई समावेश गरी त्यो भाइ बहिनीहरूलाई समावेश गरी कार्यक्रम गरियो। धन्यवाद छ त्यो कार्यक्रमबाट ती भाइ बहिनीहरूले पनि केही सिक्यो होला, तर कार्यक्रमको नर्म्सले चाहिँ त्यो कार्यक्रममा 18 वर्षदेखि माथिका भएको कारणले गर्दा त्यो कार्यक्रममा उहाँहरूले राख्न मिल्ने कि नमिल्ने र सो कार्यक्रममा 45 जना सहभागी थिए। अघिल्लो दिन 40 जना, सेकेन्ड दिन 45 जना। र त्यो कार्यक्रममा स्टेसनरी खर्च 20 रुपियाँको कापी, 10 रुपियाँको डटपेन, खाना खर्च 50 बराबर, अनि आते जाते 200, 100 100 दिएको गर्दा कति खर्च हुन आउँछ? सायद म भुइँ मान्छे, म नपढेको मान्छे, म किसान मान्छे, मैले हिसाब गर्न नआएको पनि हुनसक्छ, मेरो हिसाब फेल भएको पनि हुनसक्छ। कृपया त्यो बजेट 1 लाख बराबरको थियो भन्ने मैले मसँग किताब हेरेर आएको छु। 1 लाखको बजेटमा के कति खर्च भयो, के कति कार्यक्रम हुनुपर्ने हो, त्यसको बारेमा पनि यथार्थ विवरण जनतालाई दिएर सार्वजनिक सुनवाईमा सार्वजनिकरण गरिदिनु भयो भने म जस्ता राज्यको पहुँच नभएका अथवा यहाँसम्म आएर प्रश्न सोध्दै गर्दा यो प्रश्नको उत्तरले गाउँ गाउँ बस्ती बस्ती बसेका मान्छेले पनि अँ यो त ठिक नै छ है, ल होइन गलत रहेछ भन्ने उत्तर दियो भने म गलत भए पनि मलाई समस्या छैन भन्न चाहन्छु। यसै गरी अब म धेरै प्रश्न गर्न चाहन्न, प्रश्न मैले मात्र गरेर अरूले के गर्ने, यो प्रश्न गर्ने ठाउँ मात्रै नै होइन, केही कुराहरू फेरि धनगढीका ठाउँ पनि हो। यसै गरी अब आगामी वर्ष तपाईँहरूको सबैको साथ सहयोग पाणिनी गाउँपालिकाको सिट पाणिनी भूमिलाई तपाईँहरूले अत्यन्त माया गर्नुभएको छ। म पाणिनी गाउँपालिका पाणिनी भूमिको सचिवको कारणले पनि हजुरलाई एउटा सुझाव दिन चाहेँ, यस वर्ष पाणिनी भूमिलाई सङ्घीय र प्रदेशबाट पनि केही सम्बन्ध भएको कारणले गर्दा हजुरहरू पनि एउटा चाहिँ अब पाणिनी गाउँपालिका नाम राखेको कारणले गर्दा पाणिनीमा एउटा अब तपाईँको कार्यकाल मलाई लाग्छ नजरिए सायद 2 वर्ष हो, 2 वर्षभित्रमा एउटा चिनो राखेर जानु होला, पाणिनीमा हामीले गरेको चिनो यो हो है भन्ने सम्पूर्ण जनप्रतिनिधिहरूले र प्रशासकीय अधिकृत सरलाई सबैलाई सम्पूर्णलाई त्यो सुझाव दिई आफ्ना छोटो मन्तव्य अथवा छोटा प्रश्नहरू।